एउटा सपना छ।
पल दाईसँग चाहिँ काम गर्ने इच्छा छ अनि पल दाईलाई भेट्न जाने भन्ने हामी सर हामी कुरा भइरहेको थियो। अब पल दाईको त मैले हेरिरहेको हुन्थेँ, अब समाजसेवामा पनि त्यत्तिकै, साङ्गीतिक क्षेत्र जगतमा पनि त्यत्तिकै नाम रोसन होइन, नेपाली एउटा सङ्गीतलाई त्यो लेभलमा पुऱ्याउनु भएको छ, एकदम स्ट्रगल आर्टिस्ट हुनुहुन्छ।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ, माया गरिरहन पाऊ।
पलजीको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा डेडिकेट गीत पनि थियो।
हजुर हजुर।
तैँले मेरो जिन्दगीलाई किन घात गरिस्, तैँले हाँसी हाँसी मलाई आज जिउँदै मारिस्, धोकेबाज रहेछ।
अब भोइसमा हुँदा हुँदै ठिक्क अनि अब भनौँ न आफूले माया गरेको मान्छेसँग ब्रेकअप भएपछि चाहिँ मैले यो शब्दहरू यो टाइपको शब्दहरू लेख्न थालेँ अनि कम्पोज गर्न थालेँ। अनि यो गीत पनि मैले मेरो आफ्नै जीवनको घटनासँगै जोडेको गीत हो। युट्युबमा जब गीत फाल्यो तब अब भ्युज नै जान्न कि धेरै, अनि त्यही भएर कहिलेकाहीँ त अब गीत गाउनु छोडेर अब एरेन्जपट्टि पो लाग्ने हो कि भन्ने आफै आफमा सोच पनि हुँदो रहेछ त्यो।
बाटोमा हिँड्दा पनि सेल्फी खिच्ने को लाइन छ, यस्तो पाराले हो भने नवीन गजुमेरले देश खान्छ।
मैले भोइस अफ नेपाल पछि पनि लगभग 10वटा 11वटा त गीतहरू मार्केटमा आइसकेको छ।
सङ्ख्याको हिसाबमा के कारणले चाहिँ गइरहेको छैन भन्ने आफैभित्र क्वेसन हुन्छ नि।
हजुर हो, म आफैलाई नै क्वेसन गर्छु अब।
छड्के नजर लगाउने रहेछ तिम्रो बानी, बोल भने लाज लाग्छ ए मेरी सन्नानी, आहै बस्ने भिरैमा सानी पर्यो नि पिरैमा।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ तपाईँले केही समय अगाडि विशाल चौतारी टिभीमै पनि इन्टरभ्यू देख्नु भएको थियो। लङ टाइमपछि विशाल चौतारी टिभीमा चाहिँ हामी नेपाली गीत सङ्गीतको बारेमा सँगै रियालिटी सोबाट आउनुभएको कलाकारहरूको अहिले अवस्था कस्तो छ त्यो बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। विस्तृत रूपमा कुराकानी के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ नवीन गजमेर तपाईँले एकदम धेरै मन पराउनु भएको गायक हुनुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा नवीन गजमेरलाई स्वागत गरौँ। स्वागत छ नवीनजी, नमस्ते, आराम हुनुहुन्छ?
Thank you. हजुर
सो स्टार अनि त्यसपछि अनि दर्शकको सेल्फीहरू कतिको आइरहेछ?
ठिकै छ हजुर, ठिकै छ।
ठिकै छ।
हजुर
किनभनेदेखि हिजो मात्रै तपाईँको गीत आएको थियो स्टार हुमा, होइन?
हजुर हजुर।
कस्तो छ दर्शकको प्रतिक्रियाहरू? स्टार हुमा कसरी चाहिँ निकाल्ने सोच आयो होइन, त्यहाँदेखि जाऊँ न।
अब धेरै मेरो अरू गीतहरू अगाडि अगाडि गीतहरूमा नवीनले खालि अब धोका पाएको स्याड सङहरू मात्रै गाइरहेको हुन्छ भन्ने खालको धेरै कमेन्टहरू देख्नुले गर्दा चाहिँ स्टार बन्दैछु एउटा कन्सेप्ट गरेर चाहिँ मैले मेरै शब्द सङ्गीतमा अनि एरेन्जर आगा लामा सरको एरेन्जमा यो गीत निकालेको। सो अहिले गइरहेछ अनि त्यसकै प्रमोसनको लागि पनि हजुरसँग जुटेको
ओके, अब नवीनले अभियसली के भन्छ भनेदेखि देश खाइरहेछ होइन, कुन कुन अर्थमा चाहिँ देश खाइरहेछ के?
कोसिस छ।
किनभने देश खानेहरूको परिभाषा धेरै छ होइन, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो हो, जे भए पनि अब नवीन गजमेर भनिसकेपछि मलाई माया गर्नुहुने दर्शकले त्यसै पनि एकदमै धेरै मनमा राखिसक्नु भएको छ। तर कति कोसिस गरिरहेको छु अर्जुनल गीत चाहिँ मार्केटमा खासै गएको जस्तो मलाई लागिरहेको छैन मेरो आफ्नै पनि। अनि त्यही तरिकाले पनि अब सबले चिनिराख्नु भएको छ अनि कन्सर्टहरू पनि पाइरहेको छु, तर अर्जुनल गीत चाहिँ गएको छैन। त्यही भएर देश खाए तापनि जस अब अर्जुनल गीतलाई चाहिँ अझै अगाडि। हजुर
त्यो बारेमा हामी अझ डिटेल्ली रूपमा हामी यही विषयमै कुराकानी गर्छौँ होइन।
एकदम।
अहिलेको टाइमलाई भन्ने हो भनेदेखि अब जस्तो गीतहरू रिलिजहरू पनि गरिरहनु भएको छ होइन, हुन्छ नि रियालिटी सोमा सुरुमा जाँदाखेरि एउटा जुन चर्चा थियो, जुन चाम थियो, त्यो अनुसारको चाहिँ अहिले नभइरह हो भन्ने लाग्छ?
हजुर हजुर। हजुर। लाग्छ त्यो चाहिँ। अब जति अब रियालिटी सो पछि अब दर्शकले नवीन गीत निकाल्नुहोस् हामी छौँ भन्ने खालको जुन चाहिँ एउटा उत्साह दिनुभएको थियो, त्यो अनुसार चाहिँ खासै अब मार्केटमा गीतहरू अब गीतहरू दिइराख्दा खासै अब सफलता नपाएको कि भन्ने मलाई फिल भइरहेछ है। मैले भोइस अफ नेपाल पछि पनि लगभग 10वटा 11वटा त गीतहरू मार्केटमा आइसकेछ।
सङ्ख्याको हिसाबमा।
हजुर, आइसकेछ मार्केटमा, तर नि खासै सफलता अब नमिलेको मलाई महसुस हुन्छ कि, अनि त्यही भएर पनि अब कोसिस चाहिँ गरिरहेको छु।
ए ओके ओके।
हजुर।
दर्शकले त अभियसली तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ होइन, माया गर्नुहुन्थ्यो पनि, किन भ्युज चाहिँ गएन जस्तो लाग्छ कि गीतको पर्टिकुलर हुन्छ नि, त्यो बारेमा चर्चा गर्नु, बहस गर्नु पनि जरुरी छ जस्तो लाग्छ।
हजुर। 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 अब हुनु त अब हाम्रो गीतमा लगानी गर्ने पनि लगानीकर्ता पनि खासै अब ठिक्कको मात्र हुन्छ होइन। अब अनि मेन अब क्वालिटी पनि चाहिन्छ। अब मेरो गीतहरू मार्केटमा आइरहेको हुन्छ, तर अब खासै प्रमोसन धेरै हुन्न भनौँ न। मेरो आफ्नै च्यानलबाट हालिरहेको हुन्छु, अनि मेरो च्यानल लगभग 6-7 हजार मात्रै सब्सक्राइबर छ, अनि त्यही भएर पनि नगएको हो कि भन्ने फिल चाहिँ हुन्छ। अब जस कोसिस गरिरहेको छु राम्रो हुने। हजुर।
एउटा हुन्छ नि आत्मसमीक्षा भन्ने हुन्छ नि होइन नवीनजी, जस्तो त्यो आत्मसमीक्षा चाहिँ कहिले काहीँ गर्नुहुन्छ, ए के कारणले चाहिँ गइरहेको छैन भन्ने आफैभित्र क्वेसन हुन्छ नि?
हजुर। हो, म आफैलाई नै क्वेसन गर्छु। अब मलाई यत्रो बच्चादेखिको ठुलो बाजेलेसम्म पनि मलाई बाटोमा नर्मल्ली हिँड्यो भने ओ नवीन गजमेर भनेर सबै चिन्नुहुन्छ। तर मैले जब गीत निकालेर अझ मार्केटमा दिँदा चाहिँ गीतको भ्युज खासै गएको मलाई महसुस हुन्छ क्या, म खासै भ्युज नै जाँदैन। अनि मैले अरू सरहरूसँग नै कुरा गर्छु। अहिले म बाटोमा नर्मल्ली हिँड्दाखेरि मलाई जसले पनि नवीन गजमेर ओहो भनेर एउटा एक्साइटेडपन देखाउनुहुन्छ, तर मैले गीतहरू मार्केटमा दिइरहँदा उहाँहरूको लागि दिइरहँदा चाहिँ अनि खासै भ्युज गएको मलाई खासै भ्युज गएकै छैन कि भन्नु है भन्दा, अनि त्यही हो। हजुर।
ओके, हामी थप कुराहरू गर्नेछौँ। अहिलेको क्रममा हामी तपाईँको गीतै सुनौँ न त होइन, के कस्तो बनिएको छ। राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ गीतहरू मर्न सकेका हुन्छ, कहिलेकाहीँ नराम्रो गीत निकालेर पनि दर्शकले मन नपराइदिएको हुनसक्छ होइन।
हजुर। हजुर।
त्यो भइसकेपछि दर्शकलाई नै छोडिदिउँ सबै कुराहरू, के कस्तो छ गीत। ओके,
हुन्छ। पहिला
स्टार हुँ म नि, किनभनेदेखि हामी भर्खरै अब तात्तातुत्तै गीत रिलिज भएको छ होइन, अभियसली त्यही।
यो चाहिँ मेरो शब्द सङ्गीतमा। बाटोमा हिँड्दा पनि सेल्फी खिच्नेको लाइन छ, यस्तो पाराले हो भने नवीन गजमेरले देश खान्छ। मेरो दर्शक श्रोताबिन अब स्टार बन्दैछ है हजुरहरूको नवीन, अब स्टार बन्दैछ है हजुरहरूको नवीन। बाटोमा हिँड्दा पनि सेल्फी खिच्नेको लाइन छ। सिक्किममा घर हो मेरो, काठमाडौँमा बसाई, जहाँ रहे पनि हजुर नेपाली हो म चाहिँ। सिक्किममा घर हो मेरो, काठमाडौँमा बसाई, जहाँ रहे पनि हजुर नेपाली हो म चाहिँ। ए हजुर सिक्किमको सिक्किमे छोरा हुँ म, ए हजुर नेपालको नेपाली छोरो हुँ म। बाटोमा हिँड्दा पनि सेल्फी खिच्नेको लाइन छ। हस्, thank you.
Wow, okay. Nepali साङ्गीतिक क्षेत्रसँगै अनि संसारभरिको एउटा हुन्छ नि, त्यो साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो नाम युज गरेर चाहिँ म्याक्सिमम् एकदम थोरै नै गीतहरू बन्ने गर्छ होइन।
हजुर। हजुर।
यो आँट चाहिँ नवीनले कसरी गर्नुभयो कि?
हो, मलाई नि अब यो मैले लेखिरहँदा पनि मलाई डर चाहिँ भइरहेको थियो। अब मलाई माया गर्नुहुनेले कस्तो तरिकाले हेर्ने पो हो कि आफैलाई फुर्काइरहेछ होइन। अनि तर मैले धेरै गीतहरू मार्केटमा दिइरहँदा अब मैले मेरो आफ्नै एउटा आइडेन्टिटी गीत है, मेरो नामले नै ए यो गीत त नवीनले 100% नवीनले गाएको हो अरूले मेरो गीत सुनिरहँदा पनि यो नवीन गजुमेरको हो भनेर खासै मान्छेहरूलाई खासै याद भइरहेको छैन। अनि यो गीत दिँदा चाहिँ आफ्नै नाम जोडेर गीत गाउँदा ए यो चाहिँ डाइरेक्ट नवीन गजुमेरकै गीत रहेछ है भनेर उहाँहरूले मलाई अब डाइरेक्टली चिन्नु पनि हुन्छ अनि गीतलाई एउटा ट्याग पनि दिनुहुन्छ भनेर चाहिँ यो कन्सेप्ट गरेको। अनि अब सिक्किम मेरो घर, अहिले काठमाडौँमा बसेको छु। सिक्किममा घर मेरो, काठमाडौँमा बसाइ, जहाँ रहे पनि अझ नेपाली हो म चाहिँ। हजुर
ओके, यहाँनिर 3 करोडको कुरा आएर रहेछ कि होइन?
हजुर हजुर
नेपालको जनसङ्ख्या अब 3 करोड अलिकति छैन, उता सिक्किमसम्मको जोड्दाखेरि होला होइन?
हजुर। सिक्किमसम्मको जोड्दा हो।
त्यो किसिमको मायाहरू पाउने एउटा आशा सबैलाई हुन्छ होइन?
हजुर हजुर
त्यो माया पाउने क्रममा पनि हुनुहुन्छ हुन्छ नि, भेगीय हिसाबमा सँगै अनि हरेक विधाको गीत सङ्गीत सुन्ने दर्शकहरू छुट्टा छुट्टै हुन्छ नि होइन?
हजुर हजुर।
त्यो हुँदाखेरि आफ्नो विधालाई लिएर भन्नुपर्दाखेरि चाहिँ
मैले अब मतलब आफ्नो विधा।
आफ्नो जुन तपाईँले गाइरहनु भएको छ त्यसमा
हजुर हजुर। अब मैले चाहिँ यो गीत चाहिँ किन गाएको भने मैले चाहिँ कन्सर्टहरू धेरै गरिरहेको हुन्छु अनि कन्सर्टमा खालि मैले अरूकै गीतले नचाइरहेको हुन्छु अनि आफ्नै गीतले ए नवीन गजुमेरको गीत त्यहाँ अब आफ्नै गीतले क्राउडलाई नचाउँदा त अझै मजा आयो नि त। अनि त्यही अनुसारले पनि यो गीत चाहिँ अब मैले स्पेसली मेरो आफ्नै लागि बनाएको भनौँ न, स्टेजको लागि।
ओके, स्टेजको लागि होइन?
हजुर
ओके, अब जस्तो तपाईँको यो बिचमा 10-11वटा भोइस अफ नेपाल पछि 10-11वटा गीतहरू चाहिँ नवीन गजमेरले सार्वजनिक गरिसक्यो।
हजुर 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 हजुर।
ती गीतहरूमा कतिवटा गीतहरू कति कति भ्युज पुगे होलान् र कति सन्तुष्टि हुनुहुन्छ?
खासै अब हेरिबस्नु त अब गीत फाल्यो अनि त्यसपछि अर्को अर्को कुनै अब अर्को काम गर्नुपट्टि सोचाइ हुन्छ, त्यही भएर खासै हेराइ हुँदैन। अनि त्यसपछि नेस्मा राई दिजु हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ, अनि उहाँले चाहिँ लेख्नुभयो गीत मन दियो तिमीले भन्ने चाहिँ अलिकति धेरै यहाँ 3 लाख 3.5 लाख जति भ्युज गएको छ।
हजुर हजुर।
अनि अरू चाहिँ आफ्नै च्यानलबाट छ प्रायः, अनि त्यही हो 30,000 40,000 50,000 त्यसरी गइरहेछ आफ्नो च्यानलबाट।
ओके, त्यो हुँदाखेरि एउटा हुन्छ नि मान्छेको जुन रियालिटी सो चलिरहँदाखेरि तपाईँहरूको भ्युजदेखि लिएर हरेक कुराकै दर्शकले यति धेरै हेरिरहनु भएको हुन्छ, भ्युजहरू त्यही किसिमको भइरहेको हुन्छ, आइरहेको हुन्छ नि होइन?
हजुर हजुर
त्यो एउटा एक्सपेक्टेसन त अभियसली त्यो प्रतिस्पर्धीले गरिरहेको हुन्छ, तर त्यो किसिमको फिडब्याक चाहिँ पछि आफ्नो ओरिजिनल गीतमा नआइदिँदाखेरि कति मान्छेहरू चाहिँ डिप्रेस भएर सङ्गीत क्षेत्रै छोड्या छ होइन?
हजुर। हो नि हो नि। हजुर हजुर
यो चाहिँ फेरि तितो यथार्थ हो कि तपाईँहरू लागिरहनु भएको छ होइन?
हजुर
हुन्छ नि, भ्युज नगए पनि त्यस्तो जुन अनुपातमा दर्शकले रुचाइदिनु पर्ने गीतहरू थिए ती गीतहरू पनि नगइरहँदाखेरि पनि निरन्तरता छ नि।
हजुर। एकदम एकदम। म त अब मैले अहिलेसम्म अब धेरै भयो, लगभग 8-10 वर्षै भयो यो क्षेत्रमा लागेर आफूलाई चलाएको। अब जस भोइस अफ नेपाल पछि राम्रो भयो। अनि अब जति मान्छेहरूले नवीन गजुमेर नवीन गजुमेर भनेर भोइसमा नि जति तारिफ गर्नुभएको थियो, अनि ओरिजिनल गीतलाई नि त्यति नै माया गरिदिनुहुन्छ भन्ने आशा छ होइन।
त्यो चाहिँ जस्तो मैले जोडिरहेको थिएँ नि होइन, कति मान्छेहरू चाहिँ भोइस अफ नेपाल अथवा जुनसुकै एउटा प्रतिस्पर्धा भनौँ न होइन, त्यो प्रतिस्पर्धापछि चाहिँ जुन किसिमको दर्शकको फिडब्याक अगाडि आइरहेको थियो त्यो पछि आफ्नो ओरिजिनल गीतमा नआउँदाखेरि चाहिँ मान्छेहरू डिप्रेसनमा जान्छन् भन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ तपाईँको हकमा के छ?
होइन, म त त्यसरी त्योपट्टि सोचिनँ पनि। जस कामहरू चाहिँ मैले पाएँ, किनकि 10-12वटा भोइस पछि अब लगभग अरू आर्टिस्टले नि खासै गीतहरू निकालेको छैन, तर मेरो त म एउटा नकआउटबाट आउट भए तापनि 10-12वटा गीत ओरिजिनल मार्केटमा दिनु भनेको त धेरै राम्रो हो नि त। अनि तर पनि त्यो ओरिजिनलमा खासै त्यो फिडब्याक राम्रो नमिल्दा चाहिँ अब त्यही हो। हजुर अलिकति हजुर हजुर अलिकति अब सोचाइमा पर्नु बाध्य हुन्छ कि मैले यत्रो गीतहरू दिइरहेको छु मार्केटमा, तर किन भ्युज जाँदैन।
अलिकति डिप्रेस चाहिँ हुन्छ हुँदैन?
म अरूले पनि भनिरहेको हुन्छ है, नर्मल्ली मसँग बाटोमा हिँडिरहँदा पनि ओहो नवीन गजुमेर भनेर जसले नै चिन्छ, तर युट्युबमा जब गीत फाल्यो तब अब भ्युज नै जान्न कि धेरै। अनि त्यही भएर कहिलेकाहीँ त अब गीत गाउनु छोडेर अब एरेन्जपट्टि पो लाग्ने हो कि भन्ने आफसे आफमा सोच पनि हुँदो रहेछ त्यो।
ओके ओके।
तर मलाई एउटा गायक भनेर चिनिसक्नु भएको छ, तर मैले यो कदम उठाउनुहुन्न भन्ने आशा छ। आउने दिनमा यहाँले नवीन गजमेरलाई त्यति माया गर्नुहुन्छ।
त्यो कुरा चाहिँ दर्शकले बुझ्नुहुनेछ होइन।
हजुर हजुर
ओके, यो क्रममा अब तपाईँको किनभनेदेखि लङ टाइमपछि मिडियामा पनि हुनुहुन्छ होइन, विशाल चौतारीमा पनि, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको अरू गीतहरू पनि रिलिज भएको छन्, ती गीतहरू पनि सुनौँ न।
हजुर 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 हुन्छ। यो पनि मेरो आफ्नो शब्द सङ्गीतको।
ओके,
दे रे रे ना, दे रे रे ना, दे रे रे ना, छड्के नजर लगाउने रहेछ तिम्रो बानी, बोल भने लाज लाग्छ ए मेरी सन्नानी, आहै बस्ने भिरैमा सानी पर्यो नि पिरैमा, आहै बस्ने भिरैमा सानी पर्यो नि पिरैमा, छड्के नजर लगाउने रहेछ तिम्रो बानी, बोल भने लाज लाग्छ ए मेरी सनानी। हस्, thank you.
Wow, यो गीत चाहिँ कहिले निस्किएको थियो?
यो अस्ति भर्खरै हो,
कति टाइम भयो?
लगभग एक महिना।
एक महिना समथिङ।
अब गीत राम्रै छ तर अब भिडियो हजुर
गीत एकदम राम्रो रहेछ होइन। यो गीतको फिडब्याकहरू कस्तो छ अलिकति?
अब जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ राम्रै दिइराख्नु भएको छ भनौँ न। पुरै भिडियो युट्युबमा अहिले छ तर डिसलाइक भन्ने चाहिँ अब एउटा पनि छैन भनौँ न, जस माया गर्नुभएको छ। हजुर
डिसलाइक त अहिले अभियसली फेरि देखाउँदैन पनि होइन,
हजुर हो है, ए ए ए ए ए
देखाउँदैन नि त, बाहिर देखाउँदैन नि त होइन। ओके, अब जस्तो हुन्छ नि यो गीत पनि एकदम राम्रो रहेछ होइन।
हजुर
यो गीत बनाउँदाखेरिको अलिकति रमाइलो मोमेन्ट अनि त्यसपछि एउटा आशा हुन्छ नि, कुनै पनि गीतहरू गरिरहँदाखेरि यो गीतबाट चाहिँ अब होला है भन्ने हुन्छ, हरेकचोटि त हुन्छ कि मैले बुझेअनुसार एउटा स्रष्टामा चाहिँ कि।
हजुर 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 हजुर। अनि आशा त धेरै नै हुन्छ। मैले कम्पोज गरिरहँदा, मैले गीत लेखिरहँदा अनि एरेन्जर सरहरूले नै कुरा गर्छ, ओहो यो गीत त एकदम राम्रो छ, यो गीत त मार्केटमा जान्छ है भन्छ। तर अडियो फाइनल भइसकेर आउँदा भिडियोमा अब लगानी गर्ने कति भन्ने हुन्छ कि। अनि अब खासै आफूलाई अब आफ्नो क्षमताअनुसार त हामीले लगानी गर्छौँ। अनि मैले अरूको गीतहरू नि पाएँ तर अब त्यस्तो ब्लास्ट हुने भिडियो चाहिँ खासै कसले नि स्पोन्सर गर्नु भएको छैन भनौँ न। अब लिपसिङ भिडियोहरू नर्मल्ली है, अब अनि हजुर छोटो मिठो टाइपको दिनुभएको छ कि दिनुभएको छ गीतहरू त मैले अरूको गीत नि टन्नै गाइसकेको छु, लगभग 3 दर्जनमा बेसी भइसक्यो ओरिजिनल गीतै।
छोटो मिठो टाइपको। ए ओके ओके।
हजुर अनि अरू गीत नि टन्नै गाइसकेको छु तर खासै त्यो अब जस्तै हाम्रो पल दाई होइन, उहाँहरूलाई राखेर खेल्नु पायो भने त त्यसै पनि भ्युज त जान्छ नि त, तर त्यो टाइपको एउटा माहौलै बनेको छैन कि। अनि त्यो आशा छ आउने दिनमा। हजुर।
पलजीको नाम ठ्याक्कै निकाल्नु भयो। पलजीसँग चाहिँ सहकार्य गर्ने काम गर्ने ठुलो सोच हो क्या हो?
हजुर मैले अस्ति एउटा मिडियामा नि भनेको थिएँ। अनि पल दाईसँग चाहिँ अब एउटा काम गर्ने चाहिँ ठुलो मतलब भनौँ न ठुलो इच्छा पनि हो।
ए ए
अनि
पहिलेदेखिकै एउटा सोच लिइरहनु भएको थियो?
एकदम मैले पहिलादेखि नै अब पल दाईको अब एक्टिङहरू देख्दा अनि मेरो जनर मैले जस्तो गीत गाउँछु अनि त्यो जनरमा चाहिँ पल दाईसँग त मिल्छ कि एउटा त्यो सिक्वेन्स मिल्छ, त्यही भएर पल दाईसँग काम गर्ने चाहिँ इच्छा छ।
एकदमै।
हजुर।
अब पछिल्लोचोटिको तपाईँले बयानको कुराहरू पनि सुन्नुभयो होला होइन?
हजुर।
नाबालिकाले चाहिँ सँगै अनि नाबालिकाको बाबाले पनि बयान फेर्नु भएको छ भनिसकेपछि पनि बुझ्न सक्छ है।
मैले नि यो कुरा सुनिरहेको थिएँ, सोसियल मिडियामा आइरहेको थियो। अनि अब जस पल दाईसँग चाहिँ काम गर्ने इच्छा छ, अनि फ्युचरमा गरिन्छ होला आशा छ।
न्युजहरूमा पनि। भेट्नु जानु भएको छ छैन?
भेट्नु जान गएको छुइनँ।
भेट्नु जाने सोचहरू के थियो, कस्तो छ?
अस्ति हामीले एकचोटि चाहिँ पल दाईलाई भेट्नु जाने भन्ने हामी सर हामी कुरा भइरहेको थियो, तर अब माहौल त्यस्तै छ अहिले है। अनि अब एउटा कुरा बोलेकोले नि धेरै अब हामी आर्टिस्टहरूलाई गाह्रो मतलब प्रब्लम पुग्न जान्छ भनेर जस मनबाट एकदम माया छ।
ओके, तपाईँ यति धेरै अब पलजीको फ्यान एउटा माया गर्नुहुँदो रहेछ होइन, भनिसकेपछि पलको फ्यानहरूको लागि पनि सरप्राइज लिने हुनसक्छ।
हजुर
उहाँको हुन्छ नि कामहरूको बारेमा भन्नुपर्दाखेरि सँगै उहाँको हुन्छ नि लकडाउनको बेलामा उहाँले जति पनि समाजसेवाहरू गर्नुभएको थियो त्यो त सबैलाई थाहा छ नि त।
हजुर हजुर।
त्यो देखिरहँदाखेरि के एउटा ग्राउन्ड लेभलबाट आएको एउटा कुनै एक्टर त्यो देखिरहँदाखेरि चाहिँ के लाग्छ?
भुइँपाल दाईको त मैले हेरिरहेको हुन्थेँ अब समाजसेवामा पनि त्यत्तिकै, अनि कसैको घरमा चामल लगिदिने, अनि जस अब समाजसेवा त्यत्तिकै यता हाम्रो साङ्गीतिक क्षेत्र जगतमा पनि त्यत्तिकै नाम रोसन होइन, नेपाली एउटा सङ्गीतलाई त्यो लेभलमा पुऱ्याउनु भएको छ, एकदम स्ट्रगल आर्टिस्ट हुनुहुन्छ। अनि त्यही भएर पनि पल दाईलाई चाहिँ म एकदम सम्मान गर्छु भनौँ न, मान्छु। हजुर।
जे होस् एउटा सङ्घर्ष हेरिरहँदाखेरि पनि पलजीको अनि त्यसपछि अनि तपाईँको सङ्घर्ष पनि लगभग मिल्छ क्या हो है?
लगभग मिल्छ। हो हो। अब स्ट्रगल धेरै गऱ्यो भने त जीवनमा, अनि 5 रुपियाँ अब कन्सर्ट गरेर 200 रुपियाँ 1000 जान्थ्यो खर्च, गाडी साडी हरमानसहरू पनि तबेला लगेर जाँदा, त्यसपछि प्रोग्राम गरेर लिफामा 200 रुपियाँ हालेर दिन्थ्यो। तर अब त्यो ठुलो आशीर्वाद सम्झिन्थ्यो, एक दिन जस धेरै कमाउँछु अब अनि सबले चिन्ने हुन्छु भनेर। सो आज पुगिरहेछ आफूलाई।
तपाईँलाई एकदमै मन परेको पलजीको कुनै गीत?
मलाई
धेरै किनभनेदेखि कति छ गीतहरू पलजीको होइन, सबै फेभरेट फेभरेटै छ होइन, त्यसमध्ये तपाईँलाई एकदमै मन परेको कुनै पलजीले काम गर्नुभएको गीतहरूमा?
हजुर हजुर। मैले पलजीले काम गर्नुभएको गीत एउटा म त परेनीमा भन्ने त्यो गीत नै ठिक लाग्छ। अनि अस्ति पुष्पन दाको गीत त्यो एउटा सपना छ, त्यो नि राम्रो छ।
औ त्यो गीत चाहिँ I think एकदमै बेटर होला। थोरै एक लाइन गुनगुनाउन सकिन्छ?
हो, हुन्छ हुन्छ।
ओके।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
Thank you, thank you.
Wow, पलजीको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा डेडिकेट गीत पनि थियो होइन पलजीको यो कुरामा होइन।
हजुर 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 हजुर
हुन्छ नि तपाईँको एउटा चाहना एउटा पलजीसँग काम गर्ने एउटा थियो होइन।
हजुर।
दर्शकहरूलाई एउटा केही म्यासेज तपाईँले छोड्नु पऱ्यो भनेदेखि पलजीको शुभचिन्तकहरू हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ।
जस पल दाईलाई चाहिँ अब हामी सधैँ माया गरिरहेछौँ। अनि अब पल दाईलाई अब हामी बाहिर आउनु भएपछि हामी सबै हामी फ्यानहरू उहाँको शुभचिन्तकहरू जस उहाँलाई भेट्न सकेसम्म जानेछौँ, नै त मनदेखि खुसी हुनेछौँ।
आतुर छौँ होइन।
हजुर
ओके, ब्याक टु हामी तपाईँकै गीतहरूमा कुराकानीमा जोड्यौँ होइन।
हजुर।
जस्तो अब गीतहरू अब यति धेरै राम्रोसँगले ल्याइरहनु भएको छ, जस्तो अनि तपाईँको मोडलिङ पनि सायद पलजी नभएरै होला आफै मोडलिङ पनि गर्नु परिरहेछ होइन आफ्नो गीतमा।
हजुर।
कस्तो हुँदो रहेछ यो मोडलिङ अनुभव चाहिँ?
एकदम गाह्रो नै। अब यो अहिले जुन चाहिँ हिजो रिलिज भएको गीत है स्टार बन्दैछ, हजुरले नै हेर्नु भएको छ। अनि
डान्स पनि खत्रै हानेको छ होइन नवीनले?
कोसिस हो, अनि जस कोरियोग्राफरले राम्रो मेहनत गर्नुभएको छ। अनि सकेसम्म चाहिँ मैले बेस्ट दिएको छु। अनि फर्स्ट टाइम मेरो यो चाहिँ मतलब मोडल चाहिँ मेरो फर्स्ट टाइम हो। सो कस्तो लाग्छ हजुर यहाँले प्रतिक्रिया दिनु होला।
कस्तो?
राम्रो लाग्यो भने राम्रै, नराम्रो लाग्यो भने नराम्रै। अब कमेन्टमा नराम्रो भन्यो भनेर म रिसाउने खालको मान्छे होइन, म त्यसलाई नै पोजिटिभ लिएर त्यसलाई नै भित्र उतारेर नै अनि अगाडि बढ्ने मान्छे हो होइन।
ओके, जस्तो मोडलिङ गरिरहँदाखेरि के होइन, एउटा डान्सिङ बिटको गीत अनि त्यसमाथि अनि फेरि मोडलसँग डान्स गर्नुपर्ने, त्यो चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
हजुर हजुर, गाह्रै भयो अब, जस नयाँ नयाँ आर्टिस्ट बहिनी
कतिको रोमान्टिक चाहिँ फिल हुँदो रहेछ?
गाह्रै भयो। अब उहाँ पनि नयाँ आर्टिस्ट हुनुहुँदो रहेछ है। अनि जस चलेको आर्टिस्टलाई नै हामीले काम गर्ने सोच गरेको थियौँ, तर अब नयाँलाई पनि हामीले ल्याउन त है, अब हामीले उसलाई लिएर त्यसमा भिडियो खेलाउँदा उसलाई भोलिको दिनमा अर्को काम आउन सक्छ भन्ने सोचले चाहिँ हामीले बहिनीलाई चान्स दिएको छौँ, त्यही हो।
चान्स। ओके, यो क्रममा हामी अब एउटा फेरि हामी गीत सुनौँ न तपाईँको। एकदम मलाई हामी इन्टरभ्यूभन्दा अगाडि पनि हामीले सुनेका थियौँ त्यो गीत होइन, त्यो गीत हामी एक लाइन सुनौँ न,
हजुर, तैँले मेरो जिन्दगीलाई क्लासिकल।
क्लासिकल।
तैँले मेरो जिन्दगीलाई किन घात गरिस्, तैँले हाँसी हाँसी मलाई आज जिउँदै मारिस्। तैँले मेरो जिन्दगीलाई किन घात गरिस्, तैँले हाँसी हाँसी मलाई आज जिउँदै मारिस्। धोकेबाज रहेछ, धोकेबाज, धोकेबाज रहेछस्, धोकेबाज रहेछस्, तैँले मेरो जिन्दगीलाई किन घात गरिस्।
Thank you, thank you.
यति यति बवाल गीत छ नवीनजीको, तपाईँले गएर चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
हजुर
सो नेपाली गीत सङ्गीतसँगै अनि उहाँहरूलाई पनि बढाउन, सबैलाई बढाउन चाहिँ जरुरी छ। सो माया देखाइदिनु होला। एकदम पर्सनल्ली पनि मलाई यो गीतले चाहिँ एकदम टच गरेको।
हजुर
अगाडि हाम्रो इन्टरभ्यूभन्दा अगाडि पनि मैले कुरा पनि गरेको थिएँ होइन।
हजुर हजुर हजुर
यो गीतको अलिकति थोरै कुरा गरौँ न होइन।
हजुर
धोकाको गीतहरू त म्याक्सिमम् शब्दकारले अथवा सङ्गीत गर्ने मान्छेले त्यो एउटा फिल्मै गर्छ भन्छ। नवीनले पनि अब धोकाहरू त धेरै पाइसकेको छ होइन।
हजुर।
यो धोकाकै परिणाम हो यो गीत?
मैले चाहिँ पहिला पहिला चाहिँ खालि डान्सिङ नम्बर गीतहरू गरिरहेको हुन्थेँ, लेखिरहेको हुन्थेँ, कम्पोज गरिरहेको हुन्थेँ। अनि अब भोइसमा हुँदा हुँदै ठिक्क अनि अब भनौँ न आफूले माया गरेको मान्छेसँग ब्रेकअप भएपछि चाहिँ मैले यो शब्दहरू, यो टाइपको शब्दहरू लेख्न थालेँ अनि कम्पोज गर्न थालेँ। अनि यो गीत पनि मैले मेरो आफ्नै जीवनको घटनासँगै जोडेको गीत हो।
ए ओके ओके, त्यही भएर पनि यति मिठो मेलोडियस बनाएको छ कि होइन।
हजुर हजुर, राम्रो छ।
यो गीत लेखिरहँदाखेरि कतिको हुन्छ नि आँसु झरेको थियो?
फर्स्ट फर्स्टमा त गाह्रै भएको थियो। अब त्यो गीत त्यति बेलाको ठिक सिचुएसनमा मैले लेखेको गीत हो। अनि लेख्दा भन्दा नि कम्पोज गर्दा चाहिँ जस आँखाबाट आँखा रसाएको थियो भनौँ न। अब तैँले मेरो जिन्दगीलाई किन घात गरिस्, मलाई हाँसी हाँसी, त्यस्तै छ। जस आफ्नो गीतहरू धेरै गाइरहेको हुन्छ खासै। हजुर
यो गीत सुनेर फर्किनु त भएको छैन नि है?
नै त्यस्तो अब त्यस्तो त खासै छैन। हजुर हजुर
छैन। कहिलेकाहीँ जस्तो हुन्छ नि एउटा फ्लोमा गइरहँदाखेरि प्रेम सम्बन्धहरू फर्किने पनि हुन्छन् नि होइन।
हजुर।
यसको रिप्लाईको रूपमा चाहिँ आउने सम्भावना के छ?
होइन अब त जस होइन, अब त त्यति बेला थियो एउटा है, अब आफूले जे भयो भने अब तपाईँको पनि एउटा त्यो पर्सनल लाइफमा त्यो कुरा हुन्छ।
धोकेबाजको रिप्लाई।
अनि हाम्रो सेलिब्रेटी जति नै ठुलो सेलिब्रेटीको पनि त्यो आफ्नो पर्सनल लाइफमा हुन्छ। जो मेरो लाइफमा पनि त्यो भएको थियो। अन्त अब मैले यसरी भन्न त मलाई नमिल्ने, तर नि अब यति मेरो कुरा जानिसक्नु भएको छ है, त्यो कुरा किन नजान्ने भने जस त्यति बेला चाहिँ गाह्रो भएको थियो। तर अब अहिले चाहिँ म एकदम खुसी छु भनौँ न, जे त्यति बेला भयो राम्रै भयो।
ओके, जस्तो कुनै पनि बिरुवाको अथवा कुनै पनि रुखको चाहिँ जब पात झर्छ, पात झरिसकेपछि फेरि नयाँ पात पलाउँछ अरे कि, त्यो अहिले पलाएको छ?
हजुर
के छ?
छैन अहिले। हजुर अहिले स्योर, एकदम एकदम।
स्योर हो नि है? किनभनेदेखि नवीन गजमेरमा त्यस्तो हुन्छ नि लुकाउने कुराहरू केही पनि रहन्न भन्छ, एकदमै खुल्ला दिलको मान्छे, फ्याट्ट भनिदिन्छ भन्छ।
हजुर हजुर हजुर।
अहिले भनिसकेपछि गर्लफ्रेन्डहरू बनाइया छैन?
अहिले चाहिँ छैन। अब अहिले करियरपट्टि दौडधुप छ नि त। अब अस्ति भर्खरै अब भोइस अफ नेपाल पछि आफूले गरेकोले अब सानोतिनो घर बनाइयो अनि गाडी किनेको छु।
ए ओके ओके ओके। ए गाडी, बधाई छ बधाई छ।
हजुर, thank you. हजुर हजुर
गाडी किन्नुभयो, त्यसपछि घर पनि बनाउनु भयो।
हजुर, अनि thank you.
Wow, congratulations.
सानोतिनो घर बनाइयो अनि गाडी पनि निकालेको छु। सो जस भोइस अफ नेपाल पछिको कामले भनौँ न, अनि जस भइरहेछ हजुर।
कतिको कतिको खुसी मिल्दो रहेछ कि त्यो एउटा साङ्गीतिक क्षेत्रले दिएको सफलता।
अब एकदमै अब आफूले मिहिनेत गरेर कमाएको पैसाले अब त्यो कुरा किन्दा अनि त्यो कुरालाई त्यो ठाउँमा पैसा युज हुँदा चाहिँ अनि आफूलाई एकदम गर्व त आफूलाई ठान्छै ठान्छ, तर जस मेरो आमा बाबालाई नै गर्व हुन्छ क्या, म आफ्नो छोराले यो गरेर त्यो काम गर्यो। अब एउटा स्टेटको नाम त एउटा नेसनल लेभलमा गएर स्टेटलाई प्राउड गराएको छ होइन, तर पनि जस सिक्किमले नि मलाई एकदमै धेरै माया गर्नुहुन्छ भनौँ न। अनि सिक्किमलाई नै धेरै सम्झना छ।
एकदमै।
नवीन गजमेर भोइस अफ नेपाल पछि पनि नेपालमा बसेर आफ्नो स्टेटलाई अझ माथि पुर्याउने काम गरिरहेछ हजुर।
सो कङ्ग्रेचुलेसन फेरि पनि तपाईँलाई होइन।
हस्, thank you.
एकदमै त्यो भएर पनि उतातिर सिक्किमतिरै व्यस्त पनि हुनुहुन्थ्यो रहेछ होइन केही टाइम।
हजुर हजुर, अस्ति घर बनाउनुले गर्दा यताउता।
ओके, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। लङ टाइम पछिको कुराकानी अनि त्यसपछि अनि सङ्गीतको बारेमा हाम्रो एउटा चासो अभियसली पनि सधैँ रहन्छ होइन।
हजुर,
अबको आउने दिनहरूमा चाहिँ के सोचिरहनु भएको छ, के गर्ने, कस्तो छ?
अब चाहिँ म एक महिनापछि सिक्किम नै जाँदैछु अनि उता स्टुडियो घरमै गरेर अलिक अलिक अब सिक्किममा पनि केही नेपालको एउटा भाइब, अब यहाँ जति साङ्गीतिकको एउटा छुट्टै एउटा हुन्छ नि वेट छ, अब सिक्किममा पनि मैले गएर एउटा त्यही खालको काठमाडौँकै क्वालिटी अलिकति अडियो क्वालिटीहरू दिउँ भन्ने सोचले चाहिँ अलिकति गएर।
ए ओके ओके। ए स्टुडियो नि खोल्नु लाग्नु भएको छ भनिसकेपछि व्यवसायतिर पनि।
हजुर हजुर, यहीँ हजुर, यहीँबाट सामानहरू सबै लगेर जाँदैछु अब, अनि उतै गएर काम पनि गर्नेछु।
ए ओके ओके।
सो सिक्किममा जति पनि रहनुहुने हजुरहरू आएर काम गर्न सक्नुहुन्छ। अनि नेपाल चाहिँ आउने जाने आउने जाने।
आहा आउने जाने सँगै अनि उतैबाट पनि गीतहरू पनि गर्ने पनि प्लान छ होइन।
हजुर, उतैबाट गीतहरू गर्ने। हजुर हजुर।
भनिसकेपछि नेपाल त लगभग छोड्ने जस्तो भयो नि यो त नवीनले होइन।
होइन, नेपाल त छोड्दिनँ नि, मलाई माया गर्ने नेपालमा हजारौँ हुनुहुन्छ, आउने जाने।
तर स्टुडियो नि उता खोलिसकेपछि त नवीनले जे होस् केही टाइमको लागि भए पनि चाहिँ लगभग छोड्ला जस्तो भयो।
हजुर।
यो गीतहरू भ्युज अलिकति कम गएको कारण पो हो कि दर्शकको पनि केही दोष छ कि भनिदिनु पर्यो, नत्र भएदेखि दर्शकले त्यो किसिमको माया दिनु होला।
होइन होइन होइन, अब काठमाडौँमा बसेर नि अब यहाँको महँगाइ हेर्दा अनि काम नि अब आइरहेको त हुन्छ, तर खासै धेरै आइरहेको हुँदैन। सो यहाँ बसेर अलिकति गाह्रो नि हुन्छ है, अब काठमाडौँमा बस्न गाह्रै हुन्छ। अनि त्यही भएर नि मैले चाहिँ अब एरेन्ज नै सिकिसकेको छु गुरु आगा लामाकोबाट, अनि एरेन्ज नै सिकिसकेको छु।
ए ओके ओके।
अब गएर चाहिँ हामी सिक्किममा पनि त्यो काम गर्ने भन्ने सोच गरिरहेको। अनि अब सिक्किममा आर्टिस्टहरू टन्नै छ, तर एउटा प्लेटफर्म छैन। सो थोरै कम पैसामा काम गर्ने। अनि जस मेरो स्टुडियो चाहिँ प्राइभेटकै लागि भनौँ न, अब मैले जहाँ गए पनि गीत गर्नु त हो, मैले दर्शकको विश्वासलाई नतोड्नु त हो। सो गीत चाहिँ दिइरहने छु। हजुर
वाह, त्यो एकदमै सफल पनि रहोस् तपाईँको होइन।
हजुर
सो अन्तिममा अब जस्तो तपाईँले हुन्छ नि काठमाडौँको महँगाइको कुरा गर्नुभयो नि होइन, त्यहाँको अनुपात र यहाँको अनुपातमा चाहिँ हुन्छ नि नेपालको एकदम महँगाइ त आकाशिरहेछ नि, के भन्नुहुन्छ कि?
हजुर हजुर हजुर। खै मैले यसमा त अब के भने, तर नि अब अलिअलि महँगै छ भनौँ न काठमाडौँमा अब बस्नु पर्यो।
अलिअलि होइन, भयङ्कर महँगो छ भन्छ होइन।
म उयो होइन, अब हाम्रो उता हेरी चाहिँ
उता हेरी महँगो कतिको लाग्छ यहाँ?
अलिक महँगै लाग्छ। अब उता हेरेर चाहिँ यहाँनिर अब खानेकुरादेखि लाउने लुगादेखि अब रुमको एउटा रुम रेन्टदेखि अनि अब साथीभाइहरू आउँछ, अनि महँगाइ चाहिँ अलिकति धेरै नै हुन्छ। महिनामा कम्ती पनि 30-40 हजार लगभग गइरहेको हुन्छ।
गइरहेको हुन्छ एकदमै होइन।
हजुर, खर्च त्यति एक्स्ट्रा खर्च आइरहेको हुन्छ, अनि गाह्रो छ यहाँ चाहिँ।
भनिसकेपछि भयङ्कर गाह्रो छ। ओके, सो एकदमै रमाइलो कुरा भयो नवीनजीसँग, सुख दुःखको कुरा नि भयो होइन, किनभनेदेखि मान्छेको लाइफको पाटो नि हो सुख र दुःख होइन।
हजुर हजुर हजुर।
So thank you so much यो लङ टाइम पछिको विशाल चौतारी टिभीमा यो कुराकानीको अवसरको लागि। अन्तिममा दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ।
अब मैले योभन्दा अगाडि नै विशाल चौतारीमा इन्टरभ्यू दिएको थिएँ, सो हेर्नु भएको थियो। सो योचोटि पनि मैले म स्वयं आफै दाइलाई कल गरेर सरलाई कल गरेर धेरै भयो कुराकानी नभएको।
एकदमै मैले पनि एकदम धेरै सम्झी पनि रहेको थिएँ होइन, किनभनेदेखि कति दामी दामी गीतहरू चाहिँ ल्याइरहेको हुन्छ मान्छेहरूले होइन, प्रमोसनको पाटोमा चाहिँ अलिकति पुगेन है भन्ने हाम्रो एउटा कुरा पनि रहन्छ, त्यो भएर पनि होइन।
हजुर हजुर, हो नि हो नि। अनि मेरो हिजो रिलिज भएको पनि ठिकै गीत, अनि भनौँ न त सबै मास पुऱ्याउँ न त भन्ने हाम्रो जुन चाहिँ त्यो प्लानिङ भयो, सो त्यही भएर पनि तपाईँसँग कुराकानी भयो।
एकदमै
सो विशाल चौतारी टिभी हेरेर बस्नुहुने सबै मलाई माया गर्नुहुने अनि दर्शक श्रोताले विशाल चौतारी टिभीलाई पनि सधैँ माया गरिदिनु होला, नवीन गजुमेरलाई पनि सधैँ माया गरिदिनु होला। Thank you, thank you.
thank you, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।